सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सभामुखमा एक्लो उम्मेद्वार दिएका अग्निप्रसाद सापकोटाको विरोधमा माइतीघर मण्डलामा जुलुस निकाल्नु र विरोध प्रदर्शन गर्नुको कुनै औचित्य नभएको स्पष्ट पारेका छन्। ललितपुरको खुमलटार स्थित आफ्नो निवासमा समाजवादी पार्टीका नेता तथा कार्यकर्तालाई नेकपामा प्रवेश गराउँदै नेता दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभाको रिक्त सभामुख पदका लागि उम्मेद्वार दिएका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटा विरुद्ध आज माइतीघर मण्डलामा प्रदर्शन गरिएपछि सोधिएको प्रश्नमा अध्यक्ष दाहालले यस्तो जवाब फर्काएका हुन्। नागरिक खबरदारी भन्दै काभ्रेका अर्जुन लामा हत्या आरोपी सापकोटा विरुद्ध प्रदर्शन गरिएको हो। हत्या घटनामा अनुसन्धानको क्रममा रहेको व्यक्तिलाई सभामुख नबनाउन भन्दै उनीहरूले प्रदर्शन गरेका थिए। सापकोटा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। अध्यक्ष दाहालले सभामुखका उम्मेद्वार सापकोटाको विरोधमा माइतीघरमा विरोध गर्नुको कुनै औचित्य नभएको जिकिर गरे। उनले भने, जाडोमा माइतीघरमा उफ्रिएर केही हुँदैन। उनले अग्नि सापकोटाको विरोध गर्नेहरूलाई चिसो खान माइतीघरमा कुर्लिएर केही हुँदैन, चिसो हावामा नबस्नुहोस् भन्ने सन्देश दिएका थिए। उनले सापकोटा सभामुखको साझा उम्मेद्वार भएको सुनाउँदै अब विरोध गर्नु औचित्यहीन भएको दावी गरे।
नेपालको इतिहासको पनि राजनैतिक आन्दोलनको पनि एउटा विशिष्ट क्षण र मोडबाट अगाडि बढेका छौँ। हामीले धेरै लामो सङ्घर्ष र बलिदानपछि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ अनि त्यो संविधान अनुसार तीन तहको निर्वाचन पनि हामीले सफलतापूर्वक सम्पन्न गर्यौँ, स्थानीय तहको, प्रादेशिक तहको र सङ्घीय तहको। र नेपालको इतिहासमा पहिलो पटक चाहिँ राजनैतिक स्थायित्व र स्थिरताको वातावरण बन्यो। झन्डै 70 वर्षदेखि जहिले पनि अस्थिरता, जहिले पनि अराजकताको स्थितिबाट गुज्रेको नेपालमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र अनि यो निर्वाचन प्रक्रिया मार्फत कम्युनिस्ट पार्टीको अत्यधिक बहुमत सहित देशमा राजनीतिक स्थायित्व कायम भएको छ। यो ठुलो अवसर हो नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति। यो अवसर हामीले कुनै पनि हालतमा गुम्न दिनु हुँदैन। यसलाई अवसरको रूपमा सदुपयोग गर्ने र देशको आर्थिक समृद्धिको निम्ति, जनताको खुसी र सुखको निम्ति र समाजवादको आधार निर्माण गर्नको निम्ति एकताबद्ध हुनुको कुनै विकल्प हामीसँग छैन। तपाईहरू आज पार्टीमा प्रवेश गरेर एउटा सन्देश दिनुभएको छ, नेकपालाई मजबुत गरेर नै अब हामी समृद्ध नेपाल र समाजवादी आधार तयार पार्ने दिशालाई सहयोग गर्न सक्छौँ, योगदान गर्न सक्छौँ भन्ने तपाईहरूले प्रदर्शित गर्नुभएको छ। रामप्रसादजीले धेरै कुरा भन्नुभयो, म अहिले त्यतापट्टि धेरै जान चाहन्न। हामीले देशको प्रमुख पार्टी हुनुको नाताले सबैलाई समझदारीमा लिएर जाने, सबैको नेतृत्व गरेर जाने हामीले प्रयास गरिराखेका छौँ। त्यसकारण र हामीले सदनमा पनि र बाहिर पनि सबै पक्षसँग सकेसम्म समझदारी मिलाएर जाने, सत्ता पक्ष र प्रतिपक्ष जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन योगदान गरे ती सबैसँग हातेमालो गरेर जानेतिर नै हाम्रो कोसिस छ। तपाईहरूको आजको पार्टी प्रवेशले एउटा राम्रो सकारात्मक सन्देश चाहिँ प्रवाहित गरेको छ। मलाई लाग्छ रामप्रसादजीले भने जस्तै त्यहाँ रहेका साथीहरू, मैले भन्दा उहाँले नाम लिनुभयो अशोक राईको या बाबुराम भट्टराईको, उहाँहरू पनि त्यहाँ बडो निरीह भएर बस्नु परेको अवस्था छ, बडो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। उहाँले भनेको सत्य नै होला, मलाई त सबै ठ्याक्कै थाहा त छैन। ती साथीहरू र मैले भन्दा उपेन्द्रजी पनि यो अरू धेरै झमेला गर्नुभन्दा यहीँ मिल्नै आए बरु राम्रो हुन्छ भनेर म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु। यहाँ अब अलग अलग चुला चौका लगाएर यहाँ धेरै हुनेवाला छैन, सबै मिलेर बरु देशलाई स्थिरता र समृद्धि दिउँ, जनतालाई विकासको एउटा नयाँ युगतिर लिएर जाउँ, यो हामी सबैको हितमा छ भनेर पनि भन्न चाहन्छु। मैले सधैँ पार्टी प्रवेशमा आउने साथीहरूलाई भन्ने गरेको छु, जो जहाँनिर बिउजिन्छ त्यो त्यहीँबाट उठेर हिँड्न थाल्ने हो। तपाईँहरू आज बिउजिनु भयो, तपाईँहरू उठेर हिँड्नुभयो र यहाँ समाहित हुन आउनुभयो। अरू साथीहरू दुई चार दिन ढिलो छिटो मात्रै हो, उहाँहरू पनि बिउजिनुहुन्छ र फेरि उठेर हिँड्न थाल्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एक।